होइन, राजनीतिमा म आउँदिनँ। यो समाजसेवा, यो सहयोग भनेको एउटा मानवता हो, ह्युमानिटी हो, मान्छेको एउटा कर्तव्य हो होइन, सबैको हरेकको। यति मैले यो गरेँ त्यो गरेँ, अब म राजनीतिमा आएर भन्ने चाहिँ त्यो हुँदैन। 30 वर्षदेखि गर्छु भन्ने नेताहरूले गरेका छैन। रवि भनेको बल्ल आएको 2 वर्ष हो होइन, 2 वर्षमा दुईचोटि गृहमन्त्री भइसक्यो। तर जनताले चाहिँ एकदमै चुड्केलाको भरमा आश राखेको हो होइन, र त्यो चुड्केलाको भरमा रविले गृहमन्त्री जस्तो भएर पनि काम गर्न नसक्दा अलिकति गाली खानु परिरहेको छ। तर मलाई लाग्छ रविले काम गर्नुपर्छ, गर्दै जाओस् भन्छु। ल एकदम नमस्ते, छोटो छोटो, Thank you so much.
दिदी नमस्कार, तपाईँलाई नेपालमा स्वागत छ। कति वर्षपछि तपाईँ नेपाल आउनु भएको?
10 महिनापछि।
10 महिना है।
हजुर,
यसरी बेला बेला नेपाल आइरहनु भएको छ होइन? आजको यात्रा चाहिँ तपाईँको कस्तो भयो नि?
यात्रा त त्यही हो, यात्रा भेरी टायरिङ है। आज एक्स्ट्रा 2 our आकाशमा फनफन राखिदिएको भएर त्यसले गर्दा अलिकति थाकिएको महसुस भएको हो, तर अहिले ठिक छु।
हजुर, तपाईँ उहाँदेखि यहाँसम्म आइरहँदाखेरि कुन कुन ठाउँमा कति ट्रान्जिट भयो त्यो सबै भनिदिनुहोस् त।
घरबाट उहाँ हिथ्रो एयरपोर्टसम्म जाँदा 3 घन्टा गाडीमा, अनि त्यसपछि त्यहाँबाट दोहासम्म आउन 7 घन्टा, अनि दोहामा 3 घन्टा ट्रान्जिट, अनि Doha to Kathmandu Tribhuvan airport.
हजुर हजुर।
तर त्यही के वेदरको कारणले त्यो त्यस्तै हो। र लगभग 18-19 घन्टा लाग्छ मलाई यहाँसम्म आइपुग्नलाई।
अब अहिले हेर्ने हो भने तपाईँको गलाभरि औषध, यो भनौँ न हातमा यसरी फुलहरू छ होइन, अनि दौसलाले सम्मान सबैले स्वागत गर्नुभएको छ।
हो,
तपाईँले चाहिँ यो एक्सपेक्ट गर्नुभएको थियो कि थिएन नेपालमा चाहिँ आइसकेपछि मलाई यसरी welcome गर्नुहुन्छ भनेर?
भाइ बहिनीहरूले सधैँ गरिरहन्छन्, अब त बानी भइसक्यो होइन। सुरुमा चाहिँ I was so sucked होइन, के गरे मलाई यस्तो, म के हो र त्यो यस्तो भुइँ मान्छेलाई भन्थेँ।
हजुर हजुर
आजकल त बानी भइसक्यो, भाइ बहिनीहरूले माया गर्नुहुन्छ, यो भाइ बहिनीहरूको माया हो। सो एकदम खुसी छु।
अब दिदी तपाईँ नेपाल आइपुग्दा यहाँ सत्ता समीकरण फेरबदल भएको छ हैन, प्रचण्डको सरकार ढलेर केपी ओलीको सरकार बन्दैछ।
हजुर हजुर,
तपाईँ त दिनदुखी गरिब पीडितहरूलाई सहयोग गर्ने व्यक्ति, तपाईँलाई चाहिँ के लाग्छ यो सरकार फेरबदल हुँदाखेरि गरिब दुखी पीडितहरूले चाहिँ कतिको त्यो हुन्छ नि आशा अपेक्षा गर्न सक्छन्, यो सरकारले पुरा गर्छ गर्दैन, कस्तो लाग्छ एउटा अभियन्ताको हिसाबले?
सरकार फेरेर गरिब दुखीले होइन सबै कुरा पाउने हो, न्याय पाउने हो, अब पीडामा समस्या औषधि उपचार सबै पाउने हो त यस्तो सरकारहरू त कति फेरे फेरिने होइन, र केही भन्नु छैन। अब उहाँहरू सरकार उनीहरूको गेमै हो नि हो त, कहिले प्रचण्ड, कहिले केपी, कहिले देउबा होइन, फेरिरहन्छ।
तपाईँ विदेश बस्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, जुन किसिमको यो राजनीतिक खिचातानी देख्नुहुन्छ नि, एउटा नेपाली पनि चेली तपाईँ होइन, तपाईँको मनमा चाहिँ के लाग्छ दिदी, मनबाट भनिदिनुहोस् त।
हजुर हजुर हजुर।
जुन हिसाबको त्यो हुन्छ नि तपाईँले भिडियोहरू देखेर गरिब दुखी विपन्नलाई सहयोग गर्दै गर्दाखेरि सँगै राजनीतिक खिचातानी हुन्छ नि, यो सरकार लडाउने ढाल्ने बनाउने, यस्तो देख्दा कस्तो लाग्छ एउटा नेपाली चेलीलाई?
यस्तो लाग्छ कास यो नेताहरूको मन पनि यही गरिब दुखीहरू हामी जस्तै सर्वसाधारणको जस्तो भइदिए, खालि पद पावर होइन को मोहमा मात्र नभइदिए भन्ने लाग्छ। तर यो नेपालमा राजनीतिक यस्तै हो, उनीहरूलाई सिर्फ पदको
तपाईँ त अहिलेसम्म रहनुभएका गृहमन्त्रीको एकदम नजिकको दिदी पनि हो होइन, हामीले देखेअनुसार तपाईँहरूको एक किसिमको सम्बन्ध पनि छ दिदी भाइको होइन। अब गृहमन्त्री रवि लामिछानेबाट चाहिँ धेरै नै एक्सपेक्ट गरेको थियो क्या जनताले, यद्यपि उहाँबाट पनि त्यो आशा गर्न सकेन, निराशामा बदलियो।
हो।
तपाईँलाई चाहिँ कस्तो लागेको छ
अब यस्तो हो, अब 20-30 वर्षदेखि गर्छु भन्ने नेताहरूले गरेका छैन। रवि भनेको बल्ल आएको 2 वर्ष हो होइन, 2 वर्षमा दुईचोटि गृहमन्त्री भइसक्यो। तर जनताले चाहिँ एकदमै चुड्केलाको भरमा आश राखेको हो होइन, र त्यो चुड्केलाको भरमा रविले गृहमन्त्री जस्तो भएर पनि काम गर्न नसक्दा अलिकति गाली खानु परिरहेको छ। तर मलाई लाग्छ रविले काम गर्नुपर्छ, गर्दै जाओस् भन्छु।
आजको दिनमा? तपाईँले यहाँबाट रवि लामिछानेलाई दिनुपर्ने सल्लाह सुझाव के छन् एउटा दिदीको हिसाबले?
हजुर, अब केपी, शेरबहादुर देउबा, प्रचण्डहरूको कुरा सुन्नुभन्दा नि युवाहरूको आवाज के हो, युवाहरूले के चाहन्छ होइन, युवाहरूले रविबाट के आशा गरेका छन्, त्यो प्रति ध्यान केन्द्रित भएर काम गर्नुभयो भने सायद 84सम्म रविले केही न केही गर्न सक्छ।
जस्तो धेरैले बाटो बिराए रवि लामिछानेले भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ उहाँ सही ट्र्याकमा हुनुहुन्छ?
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी सही ट्र्याकमा छ आजको मितिसम्म?
म राजनीतिज्ञ त होइन होइन, मैले यो सही त्यो गलत भन्न मिल्दैन होइन, तर धेरै मान्छेले भनिरहेका छन् प्रचण्डसँग नगइकन आफ्नो चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै तौरले धेरै थोरै ठुलो सानो काम गरेको भए होइन, राम्रो हुन्थ्यो भन्नेमा गएको छ। तर म यस्तो राजनीतिको बारेमा अलि धेरै यस्तो व्याख्या गर्दाखेरि ममा ज्ञान छैन कि, त्यही भएर मैले भन्न मिल्दैन।
ठिक छ। अब यो धेरैजनाले होइन तपाईँलाई पनि यो प्रश्न सोध्नुहोस् है भनेर भन्नुहुन्छ क्या, कम्तीमा नेपाल आएको बेला यो तपाईँले गर्ने सामाजिक कामहरू छ, जुन सहयोगहरू छ, यसरी नै धेरैजना पछि गएर चाहिँ राजनीतिमा होमिन्छन् कि, यो कैयौँ उदाहरण पनि छ है।
हो,
तपाईँमा चाहिँ त्यो छ नि,
छैन, ममा छैन। नेपालमा त तपाईँ अलिकति राम्रो काम गर्ने बित्तिकै तपाईँ नेता हुनुपर्छ, तपाईँ राष्ट्रपति हुनुपर्छ, अब तपाईँ यस्तो मान्छे युवा नेता हुनुपर्छ भन्छ होइन।
अब तपाईँले बाहिर बसेर यसरी सहयोग गरिरहनुहुन्छ होइन, कयौँ व्यक्तिलाई त सल्लाह सुझाव पनि दिनुहुन्छ, राम्रो काम गरेको व्यक्तिहरूलाई त उहाँसँगै भेटेर पनि विगतको दिनहरू हेर्ने हो भने पनि राम्रो काम गर्नुभएको मानिसहरूबाट भेटेर नि तपाईँले सल्लाह सुझाव दिनुभएको छ, राम्रो काम गर्नुभएको छ भन्नुभएको छ। तपाईँले राम्रो काम गरेको छ भनेर भनिरहँदाखेरि, सल्लाह दिइरहँदाखेरि अब चाहिँ म आफै राजनीति गरेर चाहिँ राम्रो गर्छु भन्ने चाहिँ
होइन होइन, राजनीतिमा म आउँदिनँ। यो समाजसेवा, यो सहयोग भनेको एउटा मानवता हो, ह्युमानिटी हो, मान्छेको एउटा कर्तव्य हो होइन, सबैको हरेकको। यति मैले यो गरेँ त्यो गरेँ, अब म राजनीतिमा आएर भन्ने चाहिँ त्यो हुँदैन। त्यस्ता त अब ठुला नेताहरूले भनिसके त कतिचोटि भाषणमा।
जस तपाईँको त्यो मनोकाङ्क्षा छैन र त्यो उद्देश्यले तपाईँले सहयोग गरेको होइन।
No no no, I never come politics. होइन होइन, मेरो निस्वार्थ सहयोग हो।
अर्को एउटा अन्तिम प्रश्न मेरो है, पछिल्लो समय यो सामाजिक अभियन्ताका नाममा जसरी ठगी धन्दाहरू मौलाएको छ नि, विभिन्न चरणमा तपाईँले पनि सामाजिक सञ्जालमा लेख्नुहुन्छ है, अब चाहिँ म गर्दिनँ, पुग्यो, राम्रै गर्दा पनि नराम्रो हुँदो रहेछ भन्ने खालको टिका टिप्पणी म देख्छु कि कहिलेकाहीँ।
हजुर। यो हजुर हजुर, 2-3 वर्ष अघि हो यो, अहिले त मैले छोडिसकेँ नि।
यो सबै कुराहरू होइन लेख्दै गर्दा, सहयोग गर्दै गर्दा र विभिन्न खाले टिका टिप्पणी भइराख्दा र केही फेरि वास्तविकता पनि हो कि सामाजिक अभियन्ताका नाममा पेट पाल्ने काम पनि गरेका छन्, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो हो, सबै ठगियान त छैनन् होइन, सबै भ्रष्टाचारी हुँदैन। अब सामाजिक अभियन्ताहरू पनि सबै खराब छैनन्, तर एक दुईजनाको कारणले गर्दा हामी जस्तोहरूले पनि होइन, ताकि कसैको सुखै नखाएको मान्छेले धेरै अनेक आरोप मलाई पनि लागेको थियो। त्यहाँदेखि मैले चाहिँ यो अरूको पैसा नउठाउने, यो अब्जस काम रहेछ होइन, बरु आफै गर्ने व्यक्तिगत सहयोग भनेर म चाहिँ निरन्तर 4 वर्ष भयो व्यक्तिगत सहयोग गरिसकेको छु। मैले गरिसकेँ, अस्ति नै लेखिसकेको छु 2-3 करोड गरिसकेँ भनेर।
अब ईसा गुरुङ चाहिँ लाखौँ जनताहरूको लागि, दुखी पीडितमा परेका व्यक्तिहरूको लागि चाहिँ भगवान भनेर कतिले तपाईँलाई मान्नुहुन्छ, तपाईँले चाहिँ त्यो महसुस गर्नुभएको छ कि छैन?
म त भोइ मान्छे हो, अब उनीहरूले माया गरेर भगवान सौमान भन्छन् होला होइन, म त आफूलाई के ठान्छु भने हामी सबै एउटै हो।
तपाईँले विभिन्न व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ, अब 10 महिनाको अवधिमा हेर्ने हो भने विभिन्न व्यक्तिलाई सहयोग गर्नु होला, उहाँहरूलाई चाहिँ भेट्ने सोच बनाउनु भएको छ कि छैन?
यो पालि सोच चाहिँ मैले के गरेको छु भने अब यो सेलिब्रेटी नेताहरू र यो आश्रम आश्रममा गएर भेट्दै सबैलाई 50,000 50,000 सहयोग गर्दै हिँड्दा चाहिँ मलाई एकदमै गाह्रो भयो। यो पालि चाहिँ मैले के सोचेको छु भने एक्सप्लोर टुर भन्छ नि, एकदम गाउँ गाउँ जाने, ट्रेकिङतिर जाने, उता घान्द्रुकतिर हेर्ने, यो बढी मैले चाहिँ ठाउँहरू घुम्नेमा उस गरेको छु।
हजुर,
यो पालि चाहिँ नेता, सेलिब्रेटी, आश्रम, दुखी गरिब सबै अब फेसबुक भाइ बहिनीहरूलाई भेट्न थालेँ भने त मैले धेरै समय बिताएँ क्या। अब यो पालि चाहिँ यो अहिले त मेरो झन् लामो 1 महिना, अरू बेला 2 हप्ता 3 हप्ता हुन्थ्यो, यो पालि
कति समयको लागि हो दिदी यो बसाइ?
यो एक महिनाको अवधिमा चाहिँ कुन कुन ठाउँमा तपाईँले भनेअनुसार कुन कुन बस्तीहरूमा, गल्लीहरूमा घुम्ने सोच छ हुने?
मलाई घान्द्रुक जान मन छ, अनि चन्द्रगिरी यहीँ कता वरिपरि छ अरे त्यहाँ पनि जानु मन छ, मनोकामना जानु मन छ होइन, अनि समयले साथ दिए जोमसोम जान मन छ, अनि छन् अरू ठाउँहरू मैले लेखेर ल्याएको छु।
हजुर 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 हजुर,
यो पालि चाहिँ अलिक घुम्ने कि धेरै मानिसहरूलाई भेटेँ, समय दिएँ होइन, त्यसले गर्दा मैले नेपालको राम्रो दृश्यहरू हेर्नै पाइनँ, फेसबुकमा मात्र पोस्ट आउन पर्ने कि, अब म आफै गएर हेर्ने।
हस् हजुर, हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.